झापाको कमल गाउँपालिका 7 लखनपुर स्थित प्रादेशिक आयुर्वेद अस्पतालमा बालबालिकालाई स्वर्णबिन्दु प्राशन गराइएको छ। प्रादेशिक आयुर्वेद अस्पतालले शुक्रबार बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि एवं सर्वाङ्गीण विकासको सुनिश्चितता गर्ने उद्देश्यले 6 महिनादेखि 7 वर्षसम्मका बालबालिकालाई स्वर्णबिन्दु प्राशन गराइएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सिद्धार्थ ठाकुरले जानकारी दिनुभयो। आयुर्वेदमा स्वर्णबिन्दु प्राशन प्रत्येक महिनाको पुष्य नक्षत्रको दिनमा खुवाउने भनिएकोले गत असार महिनाबाट खुवाउन सुरु गरिएको हो। प्रत्येक पुष्यमा स्वर्ण ल्याऊ, शारीरिक बौद्धिक बल बढाऊ भन्ने नाराका साथ अस्पतालमा भएको स्वर्णबिन्दु प्राशन 6 महिनादेखि 7 वर्षसम्मका बालबालिकालाई लक्षित गरेर अस्पतालकै प्राङ्गणमा स्वर्णबिन्दु प्राशन गराइएको डाक्टर सिद्धार्थ ठाकुरले बताउनुभयो।
स्वर्णबिन्दु प्राशन भनेको हाम्रो क्लासिकल आयुर्वेदको क्लासिकल टेक्चुअल एउटा रिफरेन्स हो। यसमा चाहिँ के भनिएको छ भनेदेखि यसमा मुख्य घटकको रूपमा स्वर्ण भस्म हुन्छ। त्यसपछि हामीले चाहिँ मेद्य रसायनहरू जस्तै ब्राह्मी घृत हुन्छ, मोह हुन्छ, होइन? यस्ता खास गरेर बालबालिकाहरूको स्नायुतन्त्रलाई र उनीहरूको मानसिक विकासका लागि चाहिँ एकदमै सुहाउँछ, राम्रो गर्छ। अर्को कुरा यसले गर्दाखेरि के हुन्छ भने हाम्रो अहिले इम्युनिटीको कुरा आउँछ नि, त्यो इम्युनिटीलाई पनि एकदम इन्हेन्स गर्छ यसले।
बालबालिकामा बढ्दो उमेरका क्रममा विभिन्न शारीरिक मानसिक विकासका अनेक चरणहरू घटिरहेका हुन्छन्। यो उमेरमा शारीरिक एवं मानसिक रूपमा कोमल हुने बालबालिकाहरूमा विभिन्न रोगहरूको संक्रमणको सम्भावना रहन्छ। यही कारणले आयुर्वेदमा स्वर्णबिन्दु प्राशनको महत्व दर्शाइएको छ। स्वर्णबिन्दु प्राशन अन्तर्गत स्वर्ण भस्मलाई विभिन्न औषधिहरूमा मिसाएर घिउ र महको साथमा 6 महिनादेखि 7 वर्ष उमेर समूहका बालबालिकाहरूलाई दिइन्छ। स्वर्णबिन्दु प्राशन प्रत्येक महिना पुष्य नक्षत्रको दिनमा खुवाइन्छ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि, पाचन शक्ति बढाउने, समग्र स्वास्थ्य लाभ, मानसिक रूपमा स्फूर्त, शारीरिक तथा मानसिक विकास प्रवर्धन गराउने भएकोले समेत हरेक बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाउनु पर्ने अस्पतालले जनाएको छ।